नमस्कार। कार्यक्रम जीविकाका पाइलामा यहाँलाई हार्दिक स्वागत छ। म गोपाल जटी। आदरणीय दर्शक महानुभावहरू, यस कार्यक्रममा हामीले उद्यमशील क्षेत्रमा क्रियाशील व्यक्ति वा समूहसँगको प्रत्यक्ष अनुभव प्रस्तुत गर्दै आएका छौँ। उद्यमशीलता नै आजको आवश्यकता हो, किनकि उद्यमशीलताले नै आय आर्जन सहित जीवनमा परिवर्तन ल्याउँछ। पछिल्लो समयमा आएर युवाहरू क्रमिक रूपमा उद्यमी बन्न थालेका छन्। यस्तै उद्यमशील युवा हुन् वालिङ नगरपालिका वडा नम्बर 6 लालुपाते स्याङ्जाका रेशमलाल। स्याङ्जाको वालिङ मिर्दी स्थित सिद्धार्थ राजमार्गदेखि 4 किलोमिटर पूर्व लालुपातेमा विगत 2052 सालदेखि रेग्मीले तरकारी खेती गर्दै आएका छन्। विदेश मोहसँगै प्रदेशिएका युवाहरूले आफ्नो जवानी अरूका लागि खर्चिएकामा दुःख लागेको बताउने रेग्मीले केही गर्नु छ भने आफ्नै ठाउँमा गर्नुपर्छ भन्ने मान्यता राखेर तरकारी खेतीमा लागेको बताउँछन्। रेग्मीले सुरुका दिनदेखि नै मौसमी र बेमौसमी गरी 12 महिना तरकारी खेती गर्दै आएका छन्। रेग्मी मात्र कहाँ हो र, स्याङ्जाका धेरै युवाहरू कृषि लगायतका क्षेत्रमा सक्रिय हुन थालेका छन्। कतिलाई विदेश पुगेपछि आफ्नो स्वर्ग जस्तो जन्मभूमिको महत्त्व चिनायो त कतिले काम गर्दै जाँदा थप उत्साही बनाउँदै अगाडि बढाएको छ। रेग्मीसँगै छिमेकीहरूले पनि उनको अनुसरण गरेर व्यवसायी बनेका छन् भने तरकारी खेती तथा पशुपालन व्यवसाय अपनाएर राम्रो आय आर्जन गर्दै आएका छन्। समर्पण कृषि फर्मको नामबाट करिब 13 रोपनी जग्गामा व्यवसाय सञ्चालन गर्दै आएका रेग्मीले वार्षिक 10 लाखभन्दा बढीको बिक्री गर्न सफल भएका छन्। स्याङ्जाको वालिङ, स्याङ्जा, गल्याङ बजारका साथै बुटवल र पोखरासम्म रेग्मीको तरकारी खपत हुने गरेको छ। यति बेला रेग्मीको समर्पण कृषि फर्ममा गोलभेडा, काँक्रा, लौका, घिरौला, खुर्सानी, भेन्टा, बोडी तथा भिन्डी लगायतका तरकारी लटरम्म फलिरहेका छन्। रेग्मीको फर्मले धेरैको मन लोभ्याएको छ। यसरी व्यवसाय गर्दा सन्तुष्टि हुनका साथै छिमेकीले पनि आफ्नो अनुसरण गरेर व्यवसायी बनेकामा थप खुसी लागेको रेग्मी बताउँछन्। प्रस्तुत छ उनै रेशमलाल रेग्मीसँगको प्रत्यक्ष कुराकानी। रेशमजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद सर।
जस्तै यहाँले यो तरकारी खेती गर्न थाल्नुभयो, कति सालदेखि गर्न थाल्नुभयो?
हजुर। मैले 2051 सालदेखि सर।
51 सालदेखि गर्नुभयो, 51-52बाट तरकारी खेती सुरु गर्नुभयो।
हजुर हजुर, व्यवसाय सुरु गरेँ।
हजुर।
हजुर।
अब यो भनिन्छ नि, भनिन्छ भन्दा पनि हामीले विशेष गरी हामी नेपाली युवाहरूमा अलिकति काम गर्न सक्ने भएपछि घर छोडेर बाहिरतिर जाने अथवा पैसा कमाउनलाई अन्ततिर गयो भने धेरै कमाइन्छ भन्ने पनि सोचले धेरै युवाहरू जानुभएको छ।
हजुर।
यहाँलाई त्यस्तो लाग्यो कि लागेन कहिलेकाहीँ?
मलाई कहिल्यै पनि लागेन सर। म चाहिँ लगभग बाल्यकालदेखि नै यसमा सुरु गरेँ।
हजुर
अनि यसैको रस बस्दै गयो।
हजुर,
अनि गएपछि यसमा रहेछ भन्ने चाहिँ भएर मेरो विदेश जाने कुनै सोचै आएन सर, आएन।
आएन। सुरुबाट नै तरकारी खेतीमै लाग्नुभयो।
हजुर हजुर
यो तरकारी खेती हुन त हामी एउटा कृषि प्रधान देशका नागरिक हौँ, यसमा पनि हामी आफै पनि एउटा कृषि नै गरेर बाँचेको।
हजुर
हुन त हरेक देशका नागरिकले कृषि गर्नुहुन्छ, त्यसमा पनि हामी अझ कृषि प्रधान देशका नागरिक भनेर चिनिएका पनि छौँ, होइन?
हजुर हजुर।
यहाँलाई विदेश जाने कहिले सोच आएन, तरकारी खेतीमै लाग्नुभयो।
हजुर, आएन। हजुर
सँगसँगै यो तरकारी खेती गर्दाखेरि यहाँले सुरुमा एउटा परम्परागत रूपमा गर्नुभयो र अनि व्यावसायिक रूपमा नै अगाडि बढाउनु भयो।
हजुर हजुर
अहिले त हामीले देख्यौँ यहाँसँग काँक्रा छन्, घिरौला छन्, होइन?
हजुर
खुर्सानी पनि उत्तिकै लगाउनु भएको छ, होइन?
हजुर
त्यसै गरी गोलभेडा पनि त्यत्तिकै लगाउनु भएको छ।
हजुर
विशेष गरी हाम्रो यो लालुपाते क्षेत्रमा गोलभेडा अनि काँक्राहरू धेरै नै उत्पादन भएको देख्छौँ हामीले।
हजुर।
यहाँले सुरुवात गरेपछि अरू कृषकहरूले कतिको काम गर्न थाल्नु भएको छ?
यसो भयो सर, पहिला त म एक्लै भएँ।
हजुर,
अनि अलिकति चाहिँ मेरो जुन कमाइ देखिसकेपछि अहिले चाहिँ लगभग छ्यापछ्याप्ती सबैले गर्नुभएको छ,
जस अहिले हजुरले गरेको देखेपछि अरूले पनि गर्न थाल्नुभयो।
गर्नुभएको छ।
कस्तो लाग्छ हजुरले यो कृषि गर्दै जाँदाखेरि, तरकारी खेती गर्दै जाँदाखेरि यहाँले कस्तो अनुभव गर्नुभएको छ?
म त सर यसमा प्रसन्न छु।
खुसी हुनुहुन्छ?
अनि परिवारसित यहीँ नै छौँ। अनि छोराछोरी यहीँ राम्रै ठाउँको पढाइएको छ।
हजुर।
अनि अब चाहिँ पैसाको लागि चाहिँ क्यार्ने होला कसो गर्ने भन्नु गरे छैन। अनि प्रत्येक सिजनमा निक्लिरहेको छ। म यसमा चाहिँ अति सन्तुष्टि छु।
जस्तै यहाँले त मौसमी बेमौसमी गरेर 12 महिना तरकारीहरू उत्पादन गर्नुहुन्छ, होइन?
हजुर हजुर।
यहाँको यो उत्पादन को लागि बजारको कुनै समस्या छ कि छैन?
होइन, कहिलेकाहीँ सामान्य समस्या त छ, तर भएपछि महँगो महँगो पनि छ, यसलाई समस्या नै हो भन्न मिल्दैन।
मिल्दैन। उत्पादन गरेपछि बिक्री हुन्छ।
बिक्री छ।
हाम्रो स्थानीय बजारमै खपत हुन्छ कि बाहिर पनि जान्छ? हाम्रो
बाहिर भनेर जान्छ, यहाँबाट गएर स्याङ्जा, पोखरा र बुटोलसम्म पुग्छ।
यहाँको उत्पादन उहाँसम्म पुग्छ।
पुग्छ।
जस्तै भनौँ न, अब अलिकति हाम्रो स्याङ्जा जिल्लाभित्रका स्थानीय बजारहरू वालिङ बजार, गल्याङ बजार, यो बाइटारी, त्यसपछि आएर हजुरको बैरघारी बजार अनि स्याङ्जा सदरमुकामको बजारहरूमा विगतका दिनमा धेरैभन्दा धेरै बाहिरबाट तरकारीहरू आउने गर्थ्यो।
हजुर,
अहिले यहाँहरू जस्तै कृषकहरूले उत्पादन गरेपछि जे होस् केही हदसम्म त आपूर्ति भएको छ जस्तो लाग्छ है।
भएको छ, भएको छ सर।
हाम्रो उत्पादनले केही सहयोग चाहिँ गरेको छ?
यस्तो छ, अब सबै सिजनमा यहाँको मालले धान्छ भन्ने त छैन, अझै पनि छैन।
छैन। हजुर
अनि लगभग अब यो मुख्य मुख्य सिजनहरूमा चाहिँ लगभग यहाँ पुगेर पनि बाहिर जान्छ।
हजुर।
हजुर,
जस्तै अहिले यहाँले कति रोपनीमा गर्नुभएको छ?
अहिले मेरो त लगभग 12 रोपनीमा छ सर।
12 रोपनीमा।
हजुर।
अहिले काँक्रा र घिरौला, लौका।
अनि काँक्रा, लौका, घिरौँला, खुर्सानी, भ्यान्टा, भेन्डी, बोडी यी चाहिँ छ अहिले टमाटर।
हजुर। यो सबै आफ्नै जग्गा हो कि अरू भाडामा लिनुभएको छ?
अलिकति 4 रोपनी लिजमा छ सर।
हजुर।
4 रोपनी लिजमा छ, त्योभन्दा बाहेक आफ्नै हो।
अरू सबै आफ्नै हो।
हजुर।
यसको लागि अब कुनै तालिम लिनुभएको छ कि अब यत्तिकै गर्नुभयो?
होइन त तालिमै हो सर। पहिला चाहिँ अब जिल्ला कृषिबाट पनि सामान्य खालको तालिम लियो सुरुमा। अनि त्यहाँ गर्दा गर्दै मैले चाहिँ 21 दिन जति चाहिँ तालिम लुम्लेबाट लिएँ।
हजुर।
अनि त्यसपछि पनि अरू थप नयाँ कुराहरू चाहिँ आए। अनि कृषि ज्ञान केन्द्र अनि ग्वालिङ सेवा केन्द्रबाट चाहिँ सहयोग भएको भएछ।
जे होस् यहाँले प्राविधिक सहयोग पनि प्राप्त गर्नुभएको छ, तालिम पनि गर्नुभएको छ।
गरेको छ, गरेको छ, गरेको
जस्तै अहिले पछिल्लो समयमा हुन त हरेक कुराको समयले बिस्तारै त्यो आवश्यकता महसुस गरेपछि त्यो नयाँ नयाँ सोचको पनि विकास हुन्छ, नयाँ नयाँ एउटा प्रणालीहरू पनि लागू हुँदै जान्छ, होइन?
हजुर हजुर।
हरेक क्षेत्रमा जस्तै मान्छेको जस्तै बिमा गर्ने प्रचलन पनि छ, पशु बिमा गर्ने चलन पनि छ, कृषि बिमा गर्ने चलन पनि छ।
छ छ छ छ।
यहाँले बिमा गर्नुभएको छ?
बिमा सर मैले लगभग 6 वर्षदेखि गर्दै आएको छु।
हामीले जति पनि लगाउँछौँ त्यो सबैको बिमा गरिएको छ।
गरिन्छ सर, गरिन्छ।
यो बिमा गर्दाखेरि पनि कतिपयले त भनौँ न क्षति भइसकेपछि बिमा दाबी गर्दै गर्दाखेरि थोरै झन्झटिलो हुने अथवा सोचे जति नपाइने पनि भन्ने गर्छन्। यहाँको अनुभवमा कस्तो छ त्यस्तो?
यस्तो छ सर, अब त्यो मैले दुईचोटि क्षतिपूर्ति पनि लिएँ, दुईचोटि असिना आयो, एकचोटि रोगले आयो।
हजुर।
अनि त्यसमा चाहिँ अनि मलाई चाहिँ त्यस्तो भएन। अब कानुनी उसमा त सबै कुरा हुनु पर्यो।
पर्यो,
अनि सबै कुरा डकुमेन्ट सही सही भएपछि पाइन्छ, पाइन्छ, छैन छैन।
पाइन्छ, त्यस्तो समस्या हुँदैन। जुन आवश्यक कागजात भइसकेपछि र जुन जतिको बिमा गरिएको छ त्यो अनुसार हामीले भुक्तानी पाउँछौँ।
भएपछि गरिएको पाइन्छ, पाइन्छ।
जस्तो बिमाले जुन भुक्तानी गर्दाखेरि हामीलाई कतिको राहतको अनुभूति कतिको, जस्तै भनौँ न अलि थोरै दिने अथवा यसबाट कम्तीमा पनि आफ्नो लगानीसम्म उठ्ने हुन्छ कि हुँदैन?
अहिले यस्तो छ सर, अहिले यो राज्यले लिएको नीति चाहिँ उत्पादन बिमा होइन, लागत बिमा हो।
हजुर।
अनि त्यसको क्षतिपूर्ति लिँदाखेरि लागत चाहिँ उठ्छ, उठ्छ, उठ्छ।
लागत चाहिँ उठ्छ। अब यो जुन दुईवटा कुरा गर्नुभयो यहाँले, एउटा उत्पादन बिमा, अर्को चाहिँ लागत बिमा, होइन?
बिमा, लागत बिमा। हजुर हजुर हजुर।
कृषकहरूलाई यो दुईटामा दुइटै गर्दा ठिक कि अथवा कुन चाहिँ गर्दा राम्रो हुन्छ जस्तो लाग्छ यहाँलाई?
होइन, अहिलेबाट त उत्पादनको आयो अरे भन्ने सुनिएको छ।
हजुर
योभन्दा पहिला लागतको थियो। अनि उत्पादन बिमा गरियो भने बिमा गर्दा पनि अलि बढी शुल्क लाग्छ।
हजुर।
अनि क्षति भयो भने पनि उत्पादनमा कति हुने हो त्यसको हुन्छ, त्यस अनुसार उत्पादन बिमा नै राम्रो हुन्छ।
हजुर, कृषकहरूको लागि त उत्पादन बिमा भइसकेपछि त्यो चाहिँ राम्रो हुने भयो, किनभने कति उत्पादन हुन्छ त्यसको अनुमानको आधारमा हामीले त्यसको क्षतिपूर्ति प्राप्त गर्छौँ।
बिमा राम्रो हुन्छ। हजुर हजुर। पाइन्छ पाइन्छ,
हो, अब प्रकृतिको कुरा हो, कहिले असिना पानी पनि पर्न सक्छ होइन, त्यो बेलामा जस्तै अब यो रोग लागेरै अब क्षति हुँदाखेरि पनि बिमाले भुक्तानी गर्दो रहेछ।
सक्छ। यस्तो छ सर, त्यो एउटा चाहिँ बस बाहिरको रोग भन्छ, किसानले चाहिँ नियन्त्रण गर्न नसक्ने रोग।
हजुर
जस्तै अहिले मेरो परार साल चाहिँ भाइरस आयो, अनि त्यो चाहिँ किसानले कुनै हदसम्म रोक्दैन, त्यो सक्दैन।
हजुर
अनि त्यस्तो खण्डमा चाहिँ त्यो एउटा चाहिँ महामारी हो भनेर त्यसको दिन्छ। अनि खास गरी त बिमाले दिने भनेको दैविकको असिना, हुरी, पानी डुबान, बाढी त्यो
हजुर। जस्तै यहाँले त अब भनौँ न 2051-52 देखि तरकारी खेती गर्न थालेपछि त लामो अनुभव पनि भयो होइन, यसमा धेरै ज्ञान पनि भयो।
भयो भयो भयो। हजुर।
यो कृषि प्राविधिकहरूको सहयोग कतिको प्राप्त गर्नुभएको छ?
यस्तो छ सर, हाम्रो लागि त चाहिँ फुल्ली सहयोग छ सर।
हजुर,
कृषि प्राविधिक एउटा अब यहीँ सेवा केन्द्र उकालिन्छ, अनि त्यहाँबाट हामीलाई केही समस्या पऱ्यो भने हामीले सोधियो, एक कल फोनमा चाहिँ अब उहाँले भनिदिएर हुने भए उहाँ फोनमा भन्नुहुन्छ, अनि भन्नु भएन नहुने रहेछ भने उहाँ आएर हेरेर तत्कालै समाधान हुन्छ।
जे होस् प्राविधिकको समस्या छैन।
छैन छैन।
जे होस् यो भनौँ न व्यावसायिक रूपमा यसरी कृषिमा लाग्दै गर्दाखेरि अहिले जे होस् प्राविधिकहरूको पनि समस्या छैन। यदि गर्न चाहने हो भने सबभन्दा पहिला गर्न इच्छा हुनु पर्यो होइन।
हजुर, इच्छा हुनु पऱ्यो। हजुर हजुर,
त्यो अनुसार गर्दा अहिले हामीले पनि देख्यौँ, हाम्रा आदरणीय दर्शकले पनि देख्नुभएको छ, यहाँको यो एउटा राजमार्ग सडकबाट हामी करिब करिब 4-5 किलोमिटर भित्र छौँ होइन, सिद्धार्थ राजमार्ग मिर्दीदेखि।
भित्र। हजुर हजुर
र यहाँबाट पनि अलिकति यो बारी को एउटा साना साना गराहरूमा पनि यहाँले जसरी तरकारी खेती गरेर उत्पादन गर्नुभयो होइन, हामी परम्परागत रूपमा गर्नुभन्दा पनि यसरी गर्दा त धेरै आय आर्जन पनि गर्न सकिँदो रहेछ होइन।
हजुर हजुर हजुर।
यहाँले अहिले भनौँ न अहिले विगतदेखि अहिलेसम्म गर्दै आउँदाखेरि अब अहिले चाहिँ यहाँले वार्षिक रूपमा कति जतिको तरकारी बिक्री गर्नुहुन्छ होला?
तरकारी बिक्री त सर मेरो लगभग 11 लाख 10 लाख माथि माथि नै हुन्छ।
हजुर
अनि त्यसमा पनि खर्च पनि लगभग 2.5-3 लाख जति खर्च हुन्छ।
हजुर,
7-8 लाख रुपियाँ चाहिँ बच्छ।
बचत गर्न सकिन्छ।
सकिन्छ
जे होस् तरकारीमा चाहिँ त्यति फाइदा गर्न सकिँदो रहेछ श्रम गऱ्यो भने।
सकिन्छ सर। हजुर हजुर।
अहिले हामी कतिजनाले यो यहाँको फर्ममा काम गरिएको छ? जस्तै घरकै सदस्यले मात्रै गरिएको छ या अरूको पनि सहयोग लिइएको छ?
यस्तो छ, गत साल चाहिँ एकजना बाहिरी मान्छे थिए, अनि ऊ चाहिँ 7-8 महिना गरेर गए।
हजुर
अनि अहिले चाहिँ घरका परिवार प्लस अनि खेताला के दैनिकी ज्यालामा त्यस्तो गरिन्छ।
हजुर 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 हजुर, त्यसरी सहयोग लिएको छ, त्यसरी गरिएको छ।
हजुर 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 हजुर
अहिले ठ्याक्कै अहिले त यहाँको खेतमा अब यो टनेलमा हामीले काँक्राहरू पनि राम्रै फलेको देख्यौँ।
हजुर।
अहिले भनौँ न आजको मितिसम्म यहाँले कति क्विन्टल जति बिक्री गरिसक्नुभयो?
मैले हिजो उठाएको सहित जोड्दाखेरि 35 क्विन्टल चाहिँ गइसक्यो बजारमा काँक्रा।
गइसक्यो। यसबाट कति जति उत्पादन हुने सम्भावना देख्नु भएको छ?
अब असिना आएन, त्यस्तो भएन भने लगभग 100 क्विन्टल जति पुग्छ होला जस्तो लाग्छ।
अझै कि अब जम्मा?
होइन, टोटल अब 70-80 क्विन्टल
हजुर, जे होस् अझै 70-80 क्विन्टल काँक्रा उत्पादन हुन्छ।
हुन्छ हुन्छ।
अहिलेको बजारीकरण कस्तो छ? राम्रै छ
अहिले यस्तो छ, सुरुमा त बेसरी थियो, 60-70 रुपियाँमा थोक बेचियो, अनि अहिले चाहिँ 30-35 भएको छ।
बजारको भाउ? हजुर, जे होस् अहिले हामीले एउटा होलसेल बिक्री गर्दाखेरि अथवा थोक बिक्री गर्दाखेरि पनि अब 30, 35, 40मा बिक्री गर्दा पनि हामीलाई राम्रै छ, आम्दानी हुन्छ।
राम्रो राम्रो हुन्छ सर। हुन्छ,
हामीले अहिले त कतिले यो विषादी रहित अर्ग्यानिक उत्पादन गर्ने भनेर लागेको पनि देखिन्छ केही कृषकहरू होइन।
देखिन्छ। हजुर हजुर।
यहाँले त्यसमा के गर्नुभएको छ, त्यो सोच छ कि छैन?
यस्तो छ सर, हामीले त यो गर्न भनेर त गत 3 वर्ष पहिलाबाट सुरु गरेको हो।
हजुर
अनि जैविक विषादीहरू छ कि एन्टिनिमहरू, अनि त्यस्तै त्यस्तै चाहिँ त्यो रसायन बिना बनेका, अनि त्यो चाहिँ प्रयोग हुन्छ।
हजुर
अनि सबै सबै त्यही नै हो भनेर गफलाहरू भए होइन।
हजुर,
अनि कहिले काहीँ चाहिँ कीटनाशक चाहिँ कहिलेकाहीँ छर्नु गर्ने हुन्छ।
जे होस् पहिला पहिला जस्तो त्यति धेरै विषादी प्रयोग गर्नुपर्ने छैन।
परेको छैन, परेको छैन। अनि अहिले चाहिँ यो सिस्टममा चाहिँ अब झिमरीहरूलाई चाहिँ फासो आएछ, अनि त्यसमा फोकस छ, अनि टमाटरमा लाग्ने किराहरूलाई त्यस्तै आएको छ। त्यसो हुँदा पहिलाको उसमा त आधाभन्दा बढी कम भएको छ।
जस अहिले यो जैविक मलहरू प्रयोग गर्दा अथवा जैविक विषादीहरू जसले अब धेरै असर पनि गर्दैन, होइन?
हजुर हजुर, विषादीहरू गर्दैन, अनि छिटो डेट जान्छ।
छिटो, हजुर, त्यसलाई प्रयोग गर्न पनि अब सजिलो भयो, हामीलाई पनि राम्रो हुने भयो, होइन?
हजुर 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 हजुर,
त्यो अहिलेको यहाँको काँक्रा मात्रै करिब करिब 100 क्विन्टल उत्पादन हुन्छ, होइन?
हुन्छ हुन्छ
त्यही अनुसार लौका र घिरौँला पनि छन्।
हुन्छ सर। ती त अब बल्ल सुरु भएको छन्, असोज कार्तिकसम्म रहन्छ।
लौका र घिरौँला,
करेला।
हजुर, करेला यो लामो समयसम्म फल्छ है, काँक्रा बरु त्यति राम्रो फल्दैन।
हजुर, फल्छ। अब यो त लगभग असार लागेपछि काँक्रा सिद्धिन्छ, अनि त्यो चाहिँ लगभग 5 महिना जति नै खप्छ।
हजुर हजुर। जस्तै अब असार लागेपछि अब हामीले काँक्रा सकिएपछि हामीले त्यो ठाउँमा के लगाउँछौँ फेरि?
टमाटर र बोडी।
टमाटर र बोडी लगाउँछौँ, त्यो बेलामा बर्खामा फल्ने खालको, होइन?
बोडी, हजुर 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 हजुर,
जस्तै यहाँको यो टमाटर र बोडी पनि हाम्रो यो खेतमा राम्रै फल्दो रहेछ है।
फल्छ फल्छ सर।
यसको लागि यहाँले बिरुवा आफै उत्पादन गर्नुहुन्छ कि बाहिरबाट ल्याउनुहुन्छ?
आफै बिउ चाहिँ बाहिर ल्याइन्छ, अनि बेर्ना यहीँ उत्पादन।
आफै गर्नुहुन्छ। हजुर। हामीले आफै त्यो बिउ उत्पादन गर्न सकिँदो रहेनछ?
एउटा स्थानीय जात भन्ने यो अलि अलि पहिला चाहिँ एउटा सियल टमाटर भन्ने थियो, त्यसको चाहिँ यही नै बिउ बनाइन्थ्यो।
हजुर
अनि अहिले यो हाइब्रिड जातहरू आएपछि त्यो बिउ लोप भयो, अनि अहिले चाहिँ बिउ मात्र बाहिर ल्याउने हो।
हजुर। हामीले त्यो उत्पादन गरेकोबाट बिउ बनाउन सकिँदो रहेछ?
त्यतिलाई अलि सिस्टममा जाने, अनि त्यो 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 चाहिँ बनाउन यहाँ थालिएको छैन, तर सब कोसिस गर्ने नै सकिन्छ।
सकिन्छ होला, होइन?
सकिन्छ।
जस्तै यहाँले अहिलेसम्म 25-26 वर्षसम्म यो तरकारी खेती लगायत यो कृषिमा लाग्नुभयो र अहिलेसम्म एउटा लामो अनुभव गर्दै जाँदाखेरि यो खेती गर्दा हुन त यहाँले म एउटा सन्तुष्टि छु, होइन, प्रसन्न छु जुन भन्नुभयो, होइन?
हजुर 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 हजुर,
यहाँ हाम्रो कुनै त्यस्तो बेला भनौँ न, हुन त मौसमको कति बेला के हुन्छ भन्न सकिन्न, कहिले अलिकति बढी बर्सात हुनसक्छ, कहिले कम हुन्छ, त्यो प्रकृतिको नियम पनि हो।
हुन्छ। हजुर हजुर,
र सँगसँगै पनि यहाँको सिँचाइको कतिको सुविधा छ?
छ सर, राम्रै छ। अहिलेलाई चाहिँ त्यो सिँचाइ भएन र बाली बिग्रियो भन्न चाहिँ परेको छैन।
त्यस्तो समस्या छैन।
छैन छैन छैन
जे होस् अलिकति बर्सातको समय अलिकति ढिलो पर्यो अथवा कम पर्यो भने पनि त्यस्तो समस्या छैन।
छैन छैन।
जे होस् यो क्षेत्र चाहिँ तरकारी उत्पादनको लागि उपयुक्त रहेछ, होइन?
अरू छ सर। हजुर,
यहाँ लगायत हाम्रो यो क्षेत्रमा अरू कति जति कृषकहरूले यसै गरी व्यावसायिक कृषि गर्नुभएको छ?
हाम्रो यो टोलमा चाहिँ लगभग 10 जना चाहिँ जति व्यावसायिक नै छन्।
व्यावसायिक नै बन्नुभएको छ,
अनि अरू चाहिँ लगभग सिजनमा गर्ने त लगभग सबैजना छन्।
सबैजना छौँ।
हजुर हजुर,
जस यो क्षेत्रमा धेरैले उत्पादन गर्नुहुन्छ।
गरिन्छ सर।
जस धेरै ठाउँ टाढा टाढासम्म पनि लालुपातेको गोलभेडा, लालुपातेको काँक्राहरू, होइन, लालुपातेमा उत्पादन भएका तरकारीहरू जान्छ भन्ने हामीले पनि सुन्थ्यौँ कि, होइन?
हजुर हजुर हजुर
जस यहाँको कृषकहरूको जुन जागरुकता हो त्यसले गर्दाखेरि आज धेरै उत्पादन पनि भएको छ, होइन?
हजुर हजुर,
यो गर्दै जाँदाखेरि अहिले अब बिस्तारै हजुरले गरेको देखेपछि त अरूले पनि अनुसरण गर्नुभयो, यसमा चाहिँ खुसी पनि लाग्छ, होइन?
गर्नुभयो। हजुर हजुर हजुर, पाइयो।
अरूले गर्दा साथी पनि पाइयो। अब अरू लाग्नेहरू यहाँ जस्तै युवाहरू लाग्नु भएको छ कि अलिकति परिपक्व भएका व्यक्तिहरू लाग्नु भएको छ?
पहिला बिचमा चाहिँ अलि पहिला चाहिँ परिपक्वहरू मात्रै हुनुहुन्थ्यो, अनि अहिले पछिल्लो पिरियडमा आएर विदेश गएर आएका साथीहरू पनि लाग्नु भएको छ अहिले।
विदेश गएर फर्केका युवाहरूमा पनि जे होस् यहाँ बसेर कृषि गर्ने हो भने, तरकारी खेती गर्ने हो भने राम्रै हुँदो रहेछ भन्ने सोच आयो बिस्तारै।
आयो आयो। हजुर हजुर,
त्यो उहाँहरू पनि अब त्यसमा क्रियाशील हुनुहुन्छ।
हुनुहुन्छ।
हजुर हजुर, अवश्य पनि त्यो चाहिँ राम्रो पक्ष पनि हो, होइन?
हजुर हजुर,
अनि यो तरकारी उत्पादन गर्दै जाँदाखेरि यहाँलाई जुन भनौँ न अहिले पछिल्लो समयमा राज्य पक्षबाट पनि विभिन्न त्यस्तो सम्बन्धित निकायबाट एउटा व्यावसायिक कृषकहरूलाई अनुदान सहयोग प्रदान गर्ने अथवा बिउहरू उत्पादन गर्ने भनेको पनि हामीले सुन्छौँ।
हुन्छ,
यहाँले अब यो सुविधा प्राप्त गर्नुभएको छ कि छैन?
गरेको छु सर।
यसमा सुविधा राम्रै छ, काम गऱ्यो भने मूल्याङ्कन हुँदो रहेछ।
हजुर हजुर, हुन्छ हुन्छ।
केही केहीको गुनासो सुन्छौँ क्या हामीले, भनौँ न काम गरिएको छ तर पनि अब अलिकति सम्बन्धित क्षेत्रले हेरिदिए हुन्थ्यो, हामीलाई हेरेन भन्ने पनि सुन्छौँ। यहाँमा त्यस्तो छ कि छैन?
त्यस्तो ममा होइन। मैले साथीहरूलाई के भन्छु भने चाहिँ कोही भोकायो भनेर कसैले खाना ल्याउन्न, जो भोकाउँछ नि उसले चाहिँ खोज्दै जाने हो कि।
हजुर
अनि जस्तै अब राज्यले दिएको सुविधा चाहिँ अब कसले पायो पाएन, अनि हामीले किन पाएनौँ भनेर साथीहरूले त्यो बुझ्न चाहिँ जरुरी छ कि।
हजुर हजुर। जे होस् त्यो नबुझेर धेरैले दुःख पाउनु भएको छ यहाँको बुझाइमा।
अनि राज्यले ल्याएछ, कार्यक्रम ल्याएछ, अनि त्यसमा उहाँ चाहिँ सहभागी नै गर्नुहुन्न।
हजुर
अनि त्यहाँबाट पछि गएर हामीले पाएनौँ, हामी गर्ने थियौँ पाएनौँ भन्ने हुन्छ।
हजुर
अनि राज्यले नि कसलाई दिने त भनेर थाहा पाउनु गऱ्यो नि त, त्यहाँ गर्ने को हो त भन्ने।
हजुर हजुर।
अनि किसानले पनि मैले गरेको छु भनेर चाहिँ कहीँ जानकारी दिने बुझ्ने, अनि कसैलाई ल्याएर म यस्तो हुँ भनेर चाहिँ चिनिन त गऱ्यो नि त, पर्यो।
पर्यो नि, आफूले पनि त्यो नखोज्ने अनि यत्तिकै आएन भन्ने पनि छ होइन, त्यो गरेर हुँदैन।
आएन भनेर हुन्छ। हजुर हजुर,
जे होस् आफ्नो लागि त आफूले खोज्न पनि सक्नु पर्यो, त्यसका पनि प्रक्रियाहरू पुरा गर्नु पनि पर्यो होइन।
पर्यो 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 पर्यो। हजुर हजुर, गरेर
किनभने एउटा फर्म दर्ता गरेर जसरी यहाँले एउटा समर्पण कृषि फर्म भनेर सञ्चालन गर्नुभएको छ होइन।
हजुर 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 हजुर
त्यसो अझै पनि अब केही केही युवाहरू त यहाँको देखेर पनि यो क्षेत्रका युवाहरू अब यो व्यवसायमा आकर्षित भएको भेटियो होइन, यहाँले पनि जुन देख्नुभयो।
हजुर हजुर
अझै पनि युवाहरूमा पैसा कमाउनलाई बाहिर जानुपर्छ अथवा आय आर्जन गर्न यहाँ छैन भन्ने खालको जस्तो देखिन्छ कि यसमा अझै पनि किन चेतना नआएको होला जस्तो लाग्छ यहाँलाई?
हजुर। यो यस्तो यस्तो सर, सबभन्दा पहिला कुरो त यो एउटा व्यवसाय भनेको नसा जस्तै हो, त्यसमा भिजिसकेपछि अनि साथीहरूले के गर्नुहुन्छ भने अनि एक सिजन लगायो अनि भएन, ए यसमा त रुइन्छ नआउने रहेछ भनेर हेर्नुहुन्छ।
हजुर
अनि कहिले असिना आउँछ, कहिले भगाउ आउन्न, मेरो चाहिँ मुख्य व्यवसाय नै यो भनेपछि त्यो एउटा भएन भने तत्काल अर्को गरिहाल्ने भने त्यसले चाहिँ भाउ पाएर त्यसबाट सफल हुन्छ। साथीहरूले ट्राई गर्ने, पहिल्यैचोटि झ्याप्प भयो अनि भएन भने छोड्ने भएर यो एउटा त्यस्तो बगानीले गर्दा पनि कतिपय साथीहरूलाई कृषिमा त रहेनछ भन्ने हुन्छ। कृषिबाट प्रतिफल लिन चाहिँ खट्नै गर्ने हुन्छ सर,
हजुर। जे होस् अब जो जति लाग्नुहुन्छ उहाँले तत्कालै फाइदा प्राप्त भयो भने विश्वास गर्ने, नत्र भने तत्कालै नभए विश्वास नगर्ने।
गर्ने
त्यही कारणले युवाहरू अझै आकर्षित हुन सक्नु भएको छैन।
नगर्ने सक्नु भएको छैन।
हजुर हजुर।
हजुर
हामी अन्यत्र गयौँ भने पनि त कति धेरै खट्नुपर्छ, कति धेरै परिश्रम गर्नुपर्छ भन्ने सुन्छौँ हामीले होइन।
हजुर हजुर। विदेश जानेले पनि त अब पासपोर्टबाट लिएर गएर दलाललाई खुवाउने, म्यानमारमा बुझाउने गरेर लगेको सामान्य देश जान पनि 1.5-2 लाख नभइकन जान्नन्।
हजुर,
1.5-2 लाख रुपियाँ दिए लगानी लाएर यहाँ चाहिँ व्यवसाय कृषि पेसा थाल्ने भने त राम्रै हुन्छ सर।
यहाँ धेरै राम्रो प्रगति हुन्छ होइन। जस अहिले पनि अब धेरै जमिनहरू खाली नै छन्, ती खाली जग्गालाई प्रयोग गर्ने हो भने 1.5 देखि 2 लाख लगानी गर्ने हो भने त
छन् गर्ने हो भने त लगभग 1.5-2 लाख लगानी गर्ने भने 5-6 लाख रुपियाँ चाहिँ कमिन्छ कि छैन छैन।
वर्षमा कमाउनलाई समस्या छैन। यति सजिलो हुँदा हुँदै पनि युवाहरूमा त्यो अलिकति चेतना नखुलेको हो कि?
त्यही चेतनाकै कमी होला सर।
हजुर। यसमा अलिकति एउटा सरकार पक्षबाट पनि वातावरण बनाउनु पर्छ जस्तो लाग्छ कि लाग्दैन?
सरकारले सर अब यो के गर्नुपर्छ भने सबभन्दा पहिला त यहाँ छ भन्ने कुरो चाहिँ जानकारी गराइदिनु पऱ्यो।
हजुर
अनि उनीहरूलाई ल्याउने अनि तालिमहरू दिने क्यार्ने गरेर यसमा छ भनेर उनीहरूलाई यहाँ भिजाएर छोडिदिएपछि आफसे आफ बुझ्छन्। अनि सरकारले पहल चाहिँ किसानहरूलाई चाहिँ यहाँ चाहिँ भिजाइदिने के हो त बानी पारिदियो भने चाहिँ साथीहरू यो बुझेपछि गर्नुहुन्छ यहाँ
हजुर हजुर हजुर। अवश्य पनि। यहाँले त जुन एउटा लामो समयसम्म अनुभव गर्नुभयो, अहिले पनि यहाँले यहाँको अनुसरण गर्ने अरू अरू पनि हुनुहुन्छ होइन।
हुनुहुन्छ। हजुर
अब जुन व्यवसाय गरेको लामो अनुभवको कारणले पनि जस्तै अब भनौँ न, अब बिस्तारै अब कसैले म तरकारी खेती गर्छु अथवा व्यवसाय कृषितर्फ लाग्छु भनेर कसैले सोच्नु भएको छ भने उहाँहरूको लागि के भन्न चाहनुहुन्छ यहाँले?
हजुर।
मैले के भन्छु भने खट्नुहोस् अनि ढुक्क ए सडा भइन्न कि भनेर मन चाहिँ दुःख मन गरिकन मेरो चाहिँ मुख्य पेसा नै यो भनेर गर्नुहोस् र यो सडा बेसरी छ, ढुक्क भएर काम गर्नुहुन्छ।
जे होस्, नयाँ गर्नेहरूले पनि विश्वस्त भएर ढुक्कसँग काम गर्दा हुन्छ।
हुन्छ हुन्छ।
हजुर, अवश्य पनि। जस्तै अब भनौँ न, यहाँले यो अब योभन्दा अगाडि अहिलेसम्मको अनुभवमा यो व्यवसायलाई अझै राम्रो गर्ने, अझ यसलाई अझै विस्तार गर्ने योजना छ कि छैन? हजुर, छ।
छ सर, छ मेरो। हजुर।
अझै धेरै रोपनीमा अथवा धेरै क्षेत्रफलमा गर्ने योजना छ?
अब मैले चाहिँ सोच चाहिँ के गरेको छु भने यति बेलासम्म ल एक्लै गरियो अनि उयो क्षेत्र क्षेत्र खोज्ने गर्ने, अनि मैले अब यसलाई अझै ठुलो लगानी लगाएर अनि मान्छे राखेर गर्ने चाहिँ सोच बनाएको छु अहिले।
हजुर। जे होस्, योजना बनाउनु भएको छ अझै बृहत रूपमा गर्ने। हामीलाई त्यसको लागि जग्गाको कमी हुँदैन,
जग्गा त अब यसो छ, गाँजाबारीहरू लिएका छन् अनि ठेक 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 बन्दगीमा लिएर गर्नु सकिन्छ।
जति पनि छन्। हामीले यो क्षेत्रमा जस्तै रोपनीको हिसाबले ठेक भनौँ अथवा त्यसलाई भाडा भनौँ, त्यसलाई कतिको महँगो पर्छ जग्गा यहाँ?
खेतहरूमा त अब यहाँ धान लाउने खेत त्यति खाली छ कि महँगै हुन्छ। अनि बारीहरूलाई प्रति रोपनी वार्षिक चाहिँ 3000 3500 दिए पाइन्छ।
पाइन्छ अहिले पनि। जे होस्, त्यो अब त्यो क्षेत्रमा पानीको पनि सुविधा छ, हामीले व्यवसाय गर्न सक्छौँ।
छ छ, सक्छौँ,
र अझै पनि त्यस्ता बारीहरू खाली छन् यहाँ।
छन् छन्।
यस भविष्यमा यहाँले यो फर्मलाई, अब समर्पण कृषि फर्मलाई अझै विस्तार गर्नको लागि योजना बनाइरहनु भएको छ।
हजुर।
हजुर, ठिक छ, यहाँको योजना सफल होस् जसरी लाग्नु भएको छ होइन।
हजुर।
अहिले खासै भन्ने भने पनि हामी यो क्षेत्रमा एउटा यहाँको फर्म, समर्पण फर्मले जुन एउटा अरूको अगाडि पनि मनै लोभ्याउने गरी उत्पादन भएको छ हिजोदेखि अहिलेसम्म पनि यहाँको मेहनत जुन विश्वास छ, आगामी दिनमा अझै राम्रो भएको हामी पनि देख्न पाऊँ होइन।
हजुर। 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 हजुर।
र यहाँको यो उत्पादनमा मुख्य गरी यहाँ लगाउन त यहाँले धेरै खालको तरकारीहरू लगाउनु भयो होइन।
हजुर।
यहाँ सबभन्दा राम्रो के फल्छ जस्तो लाग्छ?
गोलभेडा नै हो सर।
यहाँको मुख्य गरी गोलभेडा नै राम्रो फल्छ है।
हजुर हजुर हजुर।
गोलभेडाबाट राम्रो फाइदा लिन सक्छौँ उन्नत जातको बिउबाट होइन।
हजुर हजुर। हजुर हजुर।
यो गोलभेडामा जस्तै भनौँ न, हामीले कतिपय त अब यो हाम्रो स्थानीय जातको गोलभेडा पनि लाई पनि अब यो राम्रो हुन्छ, खान मिठो हुन्छ, स्वास्थ्यको लागि पनि ठिक हुन्छ भन्ने पनि सुनिन्छ। यो हाम्रो यो त्यो स्थानीय जातको गोलभेडालाई अलिकति विस्तार गरेर लगाउँदा त्यसबाट केही लिन सकिन्छ सकिन्न?
त्यो सकिन्छ। अनि यो हाइब्रिड जातहरूले चाहिँ त्यसभन्दा उत्पादन बढी दिएर अनि यो स्थानीय जातहरू अलि पछि गरेका छन् अहिले।
हजुर हजुर हजुर। त्यसबाट भन्दा यो हाइब्रिडबाट धेरै उत्पादन लिन सकिने हो।
हजुर,
हामीले मेहनत गरे अनुसार त्यसबाट फाइदा लिन सकिन्छ अवश्य पनि।
लिन सकियो। हजुर हजुर।
जस्तै अब अहिले यहाँहरू जस्तै कृषकहरूले कतिपयले अहिले हाम्रो स्थानीय जात भनेर यो डल्ले खुर्सानी, जसलाई अकबरे खुर्सानी पनि भन्ने भनिन्छ होइन, हाम्रो पुरानो नाम हो कि त्यो होइन।
हजुर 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 हजुर।
यहाँले त्यो जातको खुर्सानी उत्पादन गर्नुभएको छ कि छैन?
गरेको छु सर। त्यो चाहिँ यस्तो छ, यो 2 वर्ष यता आएर चर्चामा आएको हो यो।
हजुर
अनि अहिले यसको बजार मूल्य पनि बेसरी राम्रो छ।
हजुर
मैले गत साल चाहिँ कति भने आधी रोपनी पनि थिएन यो एउटा बारीको सुर्कामा, त्यहाँ चाहिँ लागेको लगभग 50,000 जति गरेको थियो सर।
हजुर। आधा रोपनी भनेपछि आधा रोपनीको जग्गामा अथवा बारीमा अकबरे खुर्सानीले वर्षमा होइन, वर्षमा 50,000को त चाहिँ उत्पादन गर्दो रहेछ।
बारीमा। हजुर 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 भएको थियो।
धेरै राम्रो उत्पादन हुँदो रहेछ होइन।
हजुर हजुर।
अन्य खेती गर्ने भने त त्यसमा वर्षमा 50,000को आम्दानी लिन त सम्भावना कमै हुन्छ नि,
10,000 पनि आउन्न सर, आउँदैन।
आउँदैन। र जे होस्, यसरी हामीले समयलाई चिनेर अब यस्तै खालका कृषि लगाउने हो भने त फाइदा राम्रो लिन सकिँदो रहेछ होइन, यहाँको अनुभव त।
बेसरी बेसरी सर। हजुर हजुर
जे होस्, आगामी दिनमा पनि अब यस्तै यस्तै उत्पादनहरू अगाडि बढ्दै जाउँ, खुसी लाग्छ।
हजुर
हाम्रो टेलिभिजन हेरेर बस्ने दर्शकहरूको लागि जुन यहाँको यो सफलता छ, 16-17 वर्ष देखिको, 16-17 भन्दा नि
हजुर हजुर हजुर। 20-22 वर्षै भयो सर।
23-24 वर्ष नै भइसक्यो, यो लामो अनुभव छ।
हजुर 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 हजुर।
उहाँहरूको लागि तपाईँको अनुभव बताउनु पर्दा बाँकी केही छन् भने भनिदिनुहोस् न।
यस्तो छ सर, म बाल्यकालदेखि नै यसमा लागेँ अनि यसमा मैले राम्रो भने अनि कोही साथीहरू अझै पनि विदेश जाम कि के गरौँ कि भनेर मनमा हुनुहुन्छ भने आउनुहोस्, मैले चाहिँ त्यो दिन सक्ने सल्लाह सहयोग गरेर म त्यो दिन चाहन्छु। र अनि विदेशमा गएर भन्दा यहाँ बेसरी राम्रो छ, यही नै गर्ने चाहिँ सोच बनाउनुहोस्, तपाईँ अवश्य पनि सफल हुनुहुन्छ, त्यो भन्न चाहन्छु।
धन्यवाद सर। हजुर, जस्तै अब भनौँ न, अहिले केही केही कृषकहरूले आफूले गरेको उत्पादन बिक्री गर्ने बेलामा थोरै भए पनि बिचौलियाबाट हामी अलिकति मर्कामा पऱ्यौँ अथवा त्यो खालको हाम्रो श्रम अनुसारको मूल्य लिन पाएनौँ कि भन्ने पनि सुन्छौँ, यहाँमा त्यस्तो छ कि छैन?
यस्तो छ सर, अब बिचौलिया त यहाँ छन् नै सर। अनि के छ भने उसले पनि गरेर खान भनेर गरेको हो।
हजुर
कहिलेकाहीँ किसानहरूलाई बढी नै पेल्छ, त्यस्तोमा गुनासो त मेरो पनि छ। अनि अब साथीहरूले बिचौलियाले खाए, अब एकको दुईमा बेच्छन् भनेर त्यो भनी रहन पनि ठिक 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 लागेन कि कहिलेकाहीँ हामीले पठाएको माल चाहिँ सबै पनि गइन्छ।
हजुर
अनि त्यो पनि बिहोर्ने हो। साह्रै त्यस्तो त होइन, अलि कम भइदियो हुन्थ्यो जस्तो लाग्छ मलाई।
हजुर हजुर, जे होस् त्यसबाट केही समस्या त छ, तर जति भनिन्छ त्यो अनुसारको चाहिँ होइन।
भनिन्छ त्यति छैन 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 सर।
खुसी लाग्यो, समय दिनुभयो।
हजुर हजुर
यहाँ हाम्रो यहाँको जुन यो तरकारीको फर्म हाम्रो अवलोकन गऱ्यौँ, हाम्रो आदरणीय दर्शकहरूले पनि हेरिरहनु भएको छ।
हजुर हजुर हजुर
साँच्चै नै लोभै लाग्दो छ, हराभरा देखिएको छ।
हजुर
यहाँको फलोस् फुलोस्, आगामी दिनमा फेरि यसै गरी यहाँसँगका अनुभवहरू हाम्रा दर्शकहरूको बिचमा राख्न पाइयोस्।
हजुर हजुर।
समय दिनुभयो, धन्यवाद छ।
धन्यवाद सर।
आदरणीय दर्शक महानुभावहरू, अहिले प्रस्तुत गऱ्यौँ समर्पण कृषि फर्म सञ्चालक रेशमलाल रेग्मीसँगको प्रत्यक्ष कुराकानी। हो, आज धेरै खेतीयोग्य जग्गा जमिन खाली छन्। त्यही खाली जमिनको उपयोग गरेर रेग्मीले जस्तै कृषि फर्म लगायतका व्यवसाय सञ्चालन गरी काम गर्ने हो भने कतै भौतारिरहनु पर्दैन होला। यसका साथै आजको कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? हामीलाई 063 440 069मा फोन गरी सुझाव तथा प्रतिक्रिया दिन सक्नुहुनेछ। अवश्य आगामी कार्यक्रममा अर्को स्थान र पात्रको साथमा आउनेछौँ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभएकोमा यहाँलाई धन्यवाद छ। आजको कार्यक्रमबाट म लगायत जीविकाका पाइला युनिट पनि बिदा चाहन्छौँ। नमस्ते।